यो लकडाउनले परेको आम मानिसमा प्रभाव कस्तो छ, सँगसँगै हिजोबाट एकजनामा संक्रमण पुष्टि भएसँगै आम मानिसहरू सचेत भएका छन्। यस विषयमा हामीले विभिन्न जिल्लाहरूबाट यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा अब हामी बर्दियामा के छ त आजको अवस्था, यस विषयमा जानकारी लिन्छौँ। जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ज्योति, आज लकडाउनको तेस्रो दिन सँगसँगै हिजोबाट एकजनामा थप संक्रमण पुष्टि भएको छ। यसले चाहिँ त्यहाँका आम मानिसमा कस्तो प्रभाव परेको छ, जानकारी गराउनुहोस् न।
बिना विगतदेखि नै जब कोरोना भाइरसको उत्पत्ति भएर नेपालभित्र नै शङ्कासहित सरकारले कडाई गर्यो, त्यसपछि नै मानिसहरू त्रसित अवस्थामा बसेको अवस्था हो बर्दिया जिल्लाको। अझ थप नेपालमा पनि कोरोना भाइरस भेटिएपछि अहिले मानिसहरू शङ्कास्पद रूपमा बसिरहेको अवस्था छ भने उनीहरू त्रसित अवस्थामा छन्। यति बेला आज लकडाउनको तेस्रो दिनसम्म पुगिसक्दाखेरि बर्दिया जिल्लाको जनजीवन थप कष्टकर बनेको छ। यसले गर्दाखेरि मानिसहरू घरभित्रै बसिरहेका छन् भने प्रहरीले पनि पहिलो दोस्रो दिनभन्दा तेस्रो दिन अझ बढी कडाइका साथ लकडाउनलाई पालना गराउन लागि परेको हामीलाई जानकारी गराएको छ। यद्यपि बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया लगायत विभिन्न बजारहरू सुनसान रहेको जानकारी हामीले पाएका छौँ।
ज्योति, त्यहाँ बर्दियामा चाहिँ अस्पतालहरूलाई क्वारेन्टाइनको के कस्तो व्यवस्था मिलाइएको छ? अहिलेसम्म चाहिँ त्यस्तो संक्रमणको आशंकामा परीक्षण गर्न आएका व्यक्तिहरूको संख्या कति छ, जानकारी गराउनुहोस् न।
बिना बर्दिया जिल्लाको करिब करिब 8वटै पालिका, 6वटा नगरपालिका र 2वटा गाउँपालिकामा क्वारेन्टाइनको व्यवस्था गरिएको जानकारी हामीले पाएका छौँ र 6वटा नगरपालिका र 2वटा गाउँपालिका सहित गरिएको क्वारेन्टाइनहरूमा यति बेला मान्छेहरू राखिएको अवस्था छ। खास गरी यो भारतबाट कमाएर आउनेहरू जसरी नेपाल प्रवेश गरे उनीहरूलाई क्वारेन्टाइनमा राखेको भन्ने हामीले जानकारी पाएका छौँ भने बर्दिया जिल्लाको गुलेरिया नगरपालिकाको बबई क्याम्पस, त्यसै गरी बरियाताल, त्यसै गरी मधुबन, राजापुर अनि गाउँपालिकाहरूमा पनि यो क्वारेन्टाइनको व्यवस्था गरिएको छ र करिब करिब 5 दर्जन मानिसहरू अहिलेसम्म क्वारेन्टाइनमा पुगिसकेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र त्यसै गरी 2जनालाई जिल्ला अस्पताल बर्दियाको आइसोलेसनमा राखिएको भए पनि उनीहरूलाई त्यस्तो सङ्क्रमण नदेखेको र उनीहरू ठिक भएको भन्दै फेरि उनीहरूलाई पनि क्वारेन्टाइनमा फिर्ता गरिएको जानकारी हामीले पाएका छौँ।
ज्योति, बर्दियाका सम्पूर्ण मानिसहरूलाई यो लकडाउनको विषयमा जानकारी छ? यदि छैन भने त्यहाँको स्थानीय प्रशासनले के कसरी जानकारी गराइरहेको छ र त्यहाँ दूरदराजका क्षेत्रहरूमा चाहिँ कसरी यसको जानकारी गराइराखिएको छ, के छ जानकारी गराउनुहोस् न। जनचेतना स्वरूप के कस्ता कार्यक्रमहरू गरिएको छ?
बिना खास गरी जबदेखि यो लकडाउन सुरु भयो त्यस दिनदेखि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट व्यापक रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। बजार क्षेत्रमा सुरक्षाकर्मीहरूले आवागमनमा चाहिँ छप्पा पारेका छन् भने त्यसै गरी गाउँ गाउँमा पनि वडा स्तरबाट, नगर स्तरबाट जनचेतनाका लागि माइकिङहरू गर्ने र जनचेतनाका लागि माइकिङहरूबाट सन्देशहरू दिने भएका कारणले गर्दा पनि विशेष गरेर बर्दिया जिल्लाको अवस्था चाहिँ यति बेला जो कन्ट्रोलमै छ भन्नुपर्छ र कन्ट्रोलमै भइरहेको अवस्थालाई यति बेला वडादेखि लिएर स्थानीय तह र स्थानीय तहदेखि लिएर प्रशासनसम्मले नियन्त्रणमा राख्न सफल भएको छ। बिना।
हस् त, जानकारीका लागि धन्यवाद ज्योति। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बर्दियाबाट ज्योति पन्थी। उहाँले हामीलाई बर्दियाको विषयमा जानकारी दिनुभएको छ। बर्दियामा चाहिँ क्वारेन्टाइनहरूको अहिले अस्पतालहरूलाई पनि तयारी अवस्थामा राखिएको छ र अहिले त्यस्तो अवस्था सामान्य नै छ र तापनि हिजोबाट एकजनामा संक्रमण थप पोजिटिभ भएसँगै त्यहाँका आम मानिसहरू केही त्रसित भएको पनि देखिन्छ। साथसाथै सरकारले गरेका निर्णयहरूको पूर्ण रूपमा पालना गरेर त्यहाँका आम मानिसहरू चाहिँ एकदमै सचेत रहेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ।